रविले। रवि त्यतिकै सरकार त्यसै आत्तिएर हेर्नुहोस्, रवि यदि दोषी भए रविलाई दिउँसो पक्रेको भए हुन्थ्यो, राति लानु पर्दैन, राति पक्रिनु पर्दैन। अर्को रवि दोषी भएको भए सहकारीमा मुद्दा लिएर गएर साङ्गठनिक अपराधको मुद्दा लाउनु पर्दैन। यदि रवि दोषी भएको भए साङ्गठनिक मात्रै नभएर उता सम्पत्ति शुद्धिकरणको मिसाउनु पर्दैन। उहाँहरूले जहाँ जहाँ जुन जुन जे जे जोडे पनि नितान्त उहाँ रविमाथिको प्रतिशोध हो, रविमाथि प्रतिशोध साधिएको हो, साध्नको लागि गरिएको। सरकार जसरी रविलाई छुटाए पनि चुक्यो, बचाए पनि चुक्यो।
अनि रवि लामिछानेको अनुसन्धान हुँदै गर्दाखेरि तपाईँ एउटा न्यायिक क्षेत्रमा पनि लामो समय एउटा काम गर्नुभएको व्यक्ति, प्रहरी प्रशासनमा पनि तपाईँको जे होस् अनुभव छ।
हजुर हजुर, थोरै अनुभव छ।
हजुर,
म प्रहरी प्रशासनपट्टिको नभए पनि प्रहरीसँगको राम्रो चाहिँ हुलमेल छ, राम्रो ज्ञान छ
राम्रो उर्वशले तपाईँलाई त्यो सम्बन्धी पनि नलेज छ। मैले त्यसमा पनि थोरै प्रश्न गर्न चाहेँ। के छ भने अनुसन्धान भन्ने कुरा गोप्य हुन्छ, त्यो हामी सबैलाई थाहा भएको कुरा हो, सर्वमान्यताको कुरा पनि भइहाल्यो।
एकदमै। हजुर
अनुसन्धान हुँदै गर्दाखेरि रवि लामिछानेको चेकहरू बाहिर निस्किनु, साइन गरेको चेकहरू बाहिर निस्किनु र रवि लामिछानेको नाममा र उनको श्रीमती निकिता पौडेलको नाममा 29 करोडको चाहिने कारबार भएको स्टेटमेन्टहरू बाहिर आउनु,
हजुर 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 हजुर।
यो यस्तै चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो मिडिया ट्रायल भइराखेको छ अथवा प्रहरीले नै यो कुराको चाहिँ नि लिकेज गरिरहेछ अथवा चाहिँ नि सरकारले यसको मिडिया ट्रायल गरेर बुझ्न खोज्दैछ, कसरी हेर्नु भएको छ त्यो?
सुन्नुहोस्, तपाईँलाई म सबैभन्दा पहिला चाहिँ जो निकिताको र रवि लामिछानेको त्यो लेनदेनको पेपर बाहिर आयो भन्ने सवाल छ नि, मलाई त लाग्छ प्रशासनले त्यो पेपर बाहिर दिएकै छैन, दिनै मिल्दैन।
हजुर,
सबभन्दा फर्स्ट के हो भने प्रहरीको एउटा इन्भेस्टिगेसन टिमले इन्भेस्टिगेसन गरिसकेपछि त्यसको प्रतिवेदनको रापसाप छाप मात्रै लाउनु पनि सरकारी वकिलको कार्यालयमा पुग्नुपर्छ भने त्यो पेपरलाई सार्वजनिक गर्छ?
ओके,
उसलाई उसको जागिरको महत्त्व छैन, उसलाई आफ्नो जागिरको मतलब हुँदैन। त्यस कारणले यो बजारमा जे जे हल्ला गरिएका र जे जे देखाइएका नक्कली डकुमेन्टहरू छन् नि, त्यो डकुमेन्ट त आज होइन त, रवि लामिछाने पक्राउ नपर्दै रवि लामिछाने गृहमन्त्री हुँदैखेरि चाहिँ कान्तिपुरले निकालेको थियो त।
तपाईँलाई एउटा कुरा मैले सम्झाउँ।
हजुर हजुर
अहिले भर्खरै डोनाल्ड ट्रम्प इलेक्सन जित्दै गर्दाखेरि एबिसी, त्यहाँको नेसनल टेलिभिजन एबिसी टेलिभिजनले उनको बारेमा भ्रामक प्रचार गरेको भनेर 15 अर्ब डलर चाहिँ नि एबिसी टेलिभिजनले डोनाल्ड ट्रम्पलाई तिर्नुपर्ने भनेर त्यहाँको चाहिँ अदालतले फैसला गर्यो, होइन?
हजुर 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 हजुर।
र यहाँ पनि यस्तो मिडिया ट्रायल गर्ने जो चाहिँ नि पित पत्रकारिता गरिरहेका छन् उनीहरूलाई चाहिँ नि यो सरकार अथवा चाहिँ नि यो चाहिँ नि संयन्त्रले कारवाही गर्नुपर्छ कि पर्दैन?
ओ तपाईँले ठिक प्रश्न ठिक समयमा उठाउनुभयो। एउटा कुरो चाहिँ के हो भने कोही पनि व्यक्ति, कोही पनि पात्र छ नि कानुनभन्दा माथिको छैन भनेर, सबै कानुनी दायरामा रहनुपर्छ भनेर जो मिडियामा गलत प्रचार गरेर आफ्नो व्यवसायीलाई मात्र फस्टाउनको लागि चाहिँ गलत प्रचार गर्ने मिडियाहरू एबिसिडी जोसुकै होस्, तिनलाई कानुनी दायरामा ल्याउनुपर्छ, कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ छ र सुझाव पनि छ। र अर्को दोस्रो कुरो तपाईँले भन्दै गर्दा एउटा के हो ढुक्क भएर हामीले बुझ्नुपर्ने र विश्वास नगर्ने ठाउँहरू चाहिँ कहाँ कहाँ छ भने कान्तिपुरले रवि लामिछानेको 3 पुस्तेसहित तमसु सार्वजनिक गर्यो। त्यो तमसु प्रमाणित नभएर अहिलेसम्म तमसु होइन भनेर चाहिँ सूर्य थापाले दिनुभयो। हिजो कान्तिपुरले प्रमाणित गरेर सार्वजनिक गरेको तमसु सूर्य थापाले होइन भनिसकेपछि त अब कान्तिपुरलाई कारवाही गर्नुपर्थ्यो कि पर्दैन थियो? यो सरकारले त पहिला कान्तिपुरलाई कारवाही गर्नुपर्छ, किनकि कान्तिपुरले नै यो सरकार चलाइदिएको छ, अडाइदिएको छ। कान्तिपुरको कैलाश सिरोहीलाई पक्रेर जनकपुर लाँदै गर्दाखेरि काङ्ग्रेसका नेता कार्यकर्ता त कान्तिपुर घेर्न गएथे त, लान पाइँदैन भनेर। भनेपछि सबभन्दा पहिला के हो भने मिडिया नै सरकारको माताहतमा, सरकारको मुखपत्र भएर चलेको मिडियालाई सरकारले त कारवाही गर्दैन, जोगाउँछ नि त। पहिला कुरो तपाईँले बुझ्नुपर्ने कुरा र हामीले आम नागरिकलाई पनि बुझाउनु पर्ने कुरा। र दोस्रो कुरा के हो भने जसले गलत गर्छ त्यसलाई कारवाही गर्नुपर्छ भन्दै गर्दा माथिल्लो लेभलदेखि कारबाही नभएको कारणले अब त छ नि तल्लो लेभलबाट नागरिक आफै सचेत भएर कारबाहीको चाहिँ अभियानै चलाउनुपर्छ र अन्यायको विरुद्ध बोल्ने, खबरदारी गर्ने चाहिँ एउटा प्रस्तावै र सहित चाहिँ एउटा ऊ चाहिँ सञ्जाल बन्नुपर्छ।
त्यति बेला कैलाश सिरोहिया पक्राउ हुँदै गर्दाखेरि जुन नेपाली काङ्ग्रेसका ठुला ठुला गनिएका व्यक्तिहरू थिए, महामन्त्री लगायत सभापति लगायत सबै व्यक्तिहरू उनलाई भेट्न पुगे र नाम कलिएका सञ्चार माध्यमहरूले त यहाँसम्म भन्न पाए कि यो भनेको गणतन्त्रमाथिको हमला हो भनेर पनि भनिदिए, उसैले लिएर आएको भनेर भनिदिए।
हजुर हजुर हजुर, घेर्नै पुगे नि, गणतन्त्र नै उसैले लिएर आएको भनेर भने हामी 19 दिन लड्ने, हामी टाउका कात्रो बेरेर चाहिँ नि सडक सङ्घर्ष गर्ने, यी हुन्नी खानेहरूले चाहिँ नि हामीले लिएर आएको भनेर चाहिँ नि गफ लाउन भ्याए।
भनेपछि अहिले सरकार नै माफियाहरूले चलाइरहेको छ भन्नुहुन्छ तपाईँले, माफियाको अन्डरमा सरकार छ।
एकदम सुन्नु, धेरैवटा एजेन्डा छन्, धेरैवटा कुरा छन्, धेरैवटा पोइन्ट छन् कि यो सरकार अहिले माफियाको सरकार हो, माफियालाई जोगाउन बनेको सरकार हो। यहाँ भ्रष्टाचारहरूलाई कसरी संरक्षण गर्ने, हेर्नुहोस्, हामीले परिकल्पना नगरेको व्यक्ति यो देशमा 16 घन्टा 18 घन्टा लोड सेडिङ खेप्ने त यो सबै नागरिक हो नि त। त्यहाँ चाहिँ को पुगे? कुलमान पुगे। कुलमानलाई हरेक एङ्गलबाट चाहिँ विरोध गरियो, हरेक गरियो, एउटा चाहिँ घेराबन्दीमा पारियो, त्यसबाट बचे, फेरि अर्को घेराबन्दीमा पारे, त्यसबाट बचे, हरेक गर्दा गर्दा नभएर त केसम्म गरे भने नि विद्युत प्राधिकरणको कार्यालयमै गएर चाहिँ नि मन्त्रीले कार्यालय खोले।
यहाँसम्म भयो कि अस्ति कुलमान घिसिङले स्पष्टीकरण नै दिनु पर्यो कि यहाँ लोड सेडिङ सुरु भयो, उद्योगहरूमा लोड सेडिङ सुरु भयो भनेर चाहिँ नि कति व्यक्तिहरूले, नाम गनेकै व्यक्तिहरूले बोलिदिए। त्यसको विषयमा कुलमान घिसिङले चाहिँ नि स्पष्टीकरण नै दिनु पर्यो र उहाँले भन्नुभयो कि जो व्यक्तिहरू चाहिँ नि लोड सेडिङ भयो भन्दा खुसी हुन्छन् तिनै व्यक्तिहरूले यसको प्रचार गरे भनेर चाहिँ उहाँले भन्नुभयो, तर वास्तविक लोड सेडिङ चाहिँ भएको छैन भनेर चाहिँ उहाँले भन्नुभयो।
अब हो यही कुरो छ नि, 18 घन्टा लोड सेडिङ खाँदाखेरि हामी दङ्ग थियौँ होइन, हामी केही झोलेहरू है, यो सबैलाई चाहिँ नि हामीले दोस्नु हुँदैन, सबैलाई चाहिँ नि नागरिकलाई गैर नागरिक पनि सम्झिनु हुँदैन। आम नागरिकले सोच्नुपर्ने कुरा कुलमानले राम्रो गरेका थिए कि नराम्रो गरेका थिए भनेर मात्रै मूल्याङ्कन गर्नुपर्ने कुरा एउटा। र राज्य संयन्त्रभित्रको एउटा कर्मचारीलाई सबै संयन्त्र किन लाग्नु पर्यो? चित्त नबुझे हटाएर अर्को ल्याइदिए भइगयो नि त, योभन्दा राम्रो गर्ने मान्छे अर्को ल्याइदिँदा हुँदैन। घेराबन्दीमा पारेर गर्दै गरेका काम रोक्नलाई जस लिन्छ भनेर जस उनीहरूले नै लिए हुन्छ। कसैले कम्प्लिट नभएको पुल उद्घाटन गर, कसैले कम्प्लिट नभएको भवन उद्घाटन गर, कसैले चाहिँ मोठ मन्दिरमा ठुलो चन्दा दिएको चाहिँ नाटक गर, जे जे गरेर जस लिनुपर्छ ल्याऊ, तर नागरिकलाई न्याय दिएर ल्याऊ। के नागरिकलाई अन्याय गरेर नागरिकलाई चाहिँ दिन प्रतिदिन गरिबीतिर धकेल्दै गएर हेर्नुहोस्, 87 अर्बको बारेमा अहिले पनि फेरि तर्क छैन। के छ त भन्दा राज्यले तिर्न सक्दैन भनेर चाहिँ तर्क गर्दै हुनुहुन्छ।
भनेको तपाईँले भन्नुको मतलब यो सरकारले सहकारी पीडितलाई न्याय गर्दैन भन्ने कुरा प्रष्ट रूपमा।
कसरी गर्छ? कहाँबाट गर्छ? हेर्नुहोस्, 10 वर्षपछि गरेर हुन्छ। अहिले हस्पिटलमा चाहिँ नि छटपटिएर बसेको चाहिँ एउटा क्यान्सर पीडित 5-7 लाख 10 लाख रुपियाँ पैसा नभएर चाहिँ मर्न लागिरहेछ, उसलाई उद्धार गर्नुको सट्टा अब म आयोग गठन गर्छु, भोलि पर्सि पैसा आउँछ अनि तिरौँला भनेर बसेर हुन्छ? त्यस्ता त अम्लामा गर्ने धेरै छन्। प्रत्येक दिन चाहिँ नि सहकारी पीडितहरू चाहिँ नि समन्वय गरेर लौ न हामी अन्यायमा पऱ्यौँ भनेर आइरहनुहुन्छ।
हाम्रो अर्थतन्त्र चार खम्बे नीतिमा अडिएको अर्थतन्त्र हो, त्यसमध्ये एउटा सहकारी पनि एउटा खम्बा हो, होइन?
हजुर हजुर,
यो खम्बा यसरी भाँचिँदाखेरि अथवा चाहिँ यो खम्बामा धमिरो लाग्दाखेरि यो सरकार लगायत योभन्दा अगाडि जति पनि सरकारहरू बने त्यो सरकारले निरन्तर अनुगमन गर्नु पर्थ्यो कि पर्थेन? अहिले आएर चाहिँ नि
सबैभन्दा पहिला त सहकारी खोल्न दिइन्छ नि।
हजुर
सहकारीको खोल्दाखेरिको नीति के छ, त्यसको वार्षिक प्रतिवेदन बुझाउँदाखेरिको अवस्था के छ, प्रत्येक होइन म त्यहीँ सुन्नु न, म त्यहीँदेखि आउँदैछु।
होइन, सहकारी खोल्दाखेरिको नीतिमा हजुर
सहकारी खोलेर वार्षिक प्रतिवेदन जुन सार्वजनिक गरिन्छ नि,
सहकारी विभागमा जुन चाहिँ जिल्ला सहकारी डिभिजन सहकारीमा लगेर दिइन्छ हो,
जान्छ नि, दिइन्छ नि, एक वर्षैमा त्यसको त लेखाजोखा त छ।
सबै कुरा थाहा हुन्छ। डिभिजन सहकारीले हेर्नुपर्ने कुरा होइन, त्यो
एक वर्षपछि दोस्रो वर्षमा त त्यसले रोक लगाउने काम गर्नु पर्दैन, त्यसले अङ्कुश लगाउनु पर्दैन, 2 वर्षमै सकियो।
गर्नु पर्दैन।
अर्को भएन 5 वर्ष त्यसको कार्यकाल।
हो,
जब सञ्चालक समिति चेन्ज हुन्छ भने सञ्चालक समिति चेन्ज हुनुभन्दा अगाडि लगानी गरेको पैसा र उठेको पैसामा आधार नमिल्ने बित्तिकै सञ्चालक समिति रोक्नु पर्दैन।
जसरी राष्ट्र ब्याङ्कले चाहिँ नि ब्याङ्कहरूलाई हेर्छ त्यसरी सहकारीहरूलाई पनि त हेर्ने एउटा संस्था भनेर सहकारी विभाग थियो त।
3-4वटा खोलेको छ नि आफ्ना भर्ती केन्द्र बनाउनलाई।
सहकारी मन्त्रालय छ, मन्त्रालय नै छ सहकारी मन्त्रालय
मन्त्रालय त मन्त्रीहरू भागभन्डा नपुगेर बनाइएको भयो होइन, आफ्ना कार्यकर्ता राख्नलाई।
हो, नपुगेर भए पनि त काम त गर्नु पर्यो नि त्यसले। अहिले चाहिँ नि यस्तो ठुलो समस्या हुँदा
त्योभन्दा पनि सुन्नुहोस् न, त्योभन्दा पनि समस्या के हो भने आम नागरिक यति पीडित छ, आम नागरिक जुन अवस्थामा पीडित भएर बाँच्नु परिरहेछ त्यतातिर सरकारको ध्यान छैन। मैले त अस्ति एउटा मिडियामा सुन्दै थिएँ, राज्यले सहकारीको पैसा फिर्ता देऊ भनेर ऋण दिन सक्दैन भनेर बोल्दै गरेको सुनेको थिएँ। कम्तीमा छ नि बचतकर्तालाई फिर्ता ऋण सापट देऊ न, त्यही सहकारीसँग उठाएर फिर्ता ल्याऊ,
त्यो त चाहिँ सञ्चालक समितिको बिगोबाट पनि त असुल गर्नु पर्यो नि त, त्यो त
असुल नगर्न सकिन्छ त। तर अहिले त बिगोबाट असुल गर्ने प्रक्रियागत भयो, नागरिकलाई फिर्ता गर्ने भने तत्काल हो नि त। भोलि एउटा चाहिँ छ नि, एउटा चाहिँ छ नि प्रदेश स्तरीय गर्ने हो कि एउटा चाहिँ जिल्ला स्तरीय गर्ने कि एउटा समन्वय समिति बनाएर भोलिदेखि नागरिकको पैसा चाहिँ फिर्ता गर, त्यही अनुसार चाहिँ त्यो सहकारीको आधिकारिक व्यक्ति राखेर गर, सुरु भयो नि त।
तत्कालै गर्नु पर्यो, त्यो त सरकारले समन्वय गर्नु पर्यो त्यो विषयमा। अहिले सरकारले चाह्यो भने, दुई तिहाईको सरकारले चाह्यो भने द्रुत गतिमा ऐन बनाएर यो कुरालाई चाहिँ पास गर्न सक्दैन।
त्यो पछि ऐन चाहिएन अहिले। ऐन भन्दा पनि सुन्नु न, ऋण दिएर ऋण लिनलाई त किन चाहियो त? विश्वबाट ऋण लिन ल्याउन सक्ने, त्यही ऋण लिएर आएर यिनीहरूले चाहिँ नि नयाँ नयाँ गाडी किन्नलाई चाहिँ नि सक्ने, नयाँ नयाँ चाहिँ नि सामान किन्नलाई सक्ने, हरेक सेवा सुविधा लिन सक्ने, बचतकर्ताको ऋण फिर्ता गर्नलाई चाहिँ एउटा।
संस्थामा।